शनिबार बिहानदेखि पूर्वी तराईका जिल्लामा बाढी बस्तीमा पसेर डुबान भएपछि सिंहदरबारमा बसेको केन्द्रीय दैविक प्रकोप तथा उद्धार समितिको आकस्मिक बैठकपछि गृहमन्त्री शर्माले बाढी र डुबानमा परेकाको तत्काल उद्धार गरी राहत वितरणमा उच्च प्राथमिकता दिइएको जानकारी दिनुभयो। उहाँले उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको टोली परिचालित रहेको र विमानस्थलमा हेलिकप्टर र तालिम प्राप्त फोर्स कमान्डको टोलीलाई तयारी अवस्थामा राखिएको समेत जानकारी दिनुभयो।
पहिलो कुरा रेस्क्यु गर्ने काममा हामीले प्राथमिकता दिएका छौँ र दोस्रो कुरा कतिपय ठाउँमा अब यसले गर्दाखेरि बिरामी सुरु हुने भयो हुनाले स्वास्थ्य मन्त्रालय हामीले अनुरोध गरेर स्वास्थ्य मन्त्रीजीसँग भर्खरै कुरा भएको छ र स्वास्थ्य सम्बन्धी टिमहरू हामी त्यहाँ पठाउँदैछौँ। र तेस्रो कुरा तत्काल ड्राई फुड लगायतको व्यवस्था गर्नको लागि हामीले हामीसित भएको साधन स्रोतहरू परिचालन गरिरहेका छौँ। स्थानीय प्रशासन र स्थानीय व्यवसायहरूलाई पनि हामीले अपिल गरेका छौँ, स्थानीय प्रशासन परिचालन गरेका छौँ।
बैठकपछि सञ्चारकर्मीसँग मन्त्री शर्माले खाद्य सामग्री तथा सरसफाई लगायतका कारणले फैलन सक्ने संक्रमणलाई मध्यनजर गरी स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी टोली पठाउने तयारी भइरहेको समेत जानकारी दिनुभयो।
खोज उद्धार र राहतका लागि स्थानीय प्रशासनको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका तालिम प्राप्त सुरक्षाकर्मीहरू र अन्य उपलब्ध जनशक्तिहरूको परिचालन उच्च प्राथमिकता साथ भइरहेको छ।
पश्चिममा ओभरी, गावर र गन्धरी पुल तथा पूर्वको गछिवा पुल क्षतिग्रस्त भएको तथा बागमती सिँचाइको ड्याममा खतरा आउने संकेत देखिएको मन्त्रालयले जनाएको छ। पहिरोले अवरुद्ध भएको सडक खुलाउन केही डोजर र एक्जाभेटर पठाइएको समेत गृहमन्त्री शर्माले जानकारी दिनुभयो।